सगरमाथा युथ क्लब मोरङ इटहरीमा जारी 15औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आइतबार इटहरी रङ्गशालामा भएको दोस्रो क्वार्टर फाइनल खेलमा सगरमाथा युथ क्लबले एनआरटी क्लब काठमाडौँलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। सेमिफाइनलको यात्रा सुरक्षित साथै गरेको छ। सगरमाथा युथ क्लबका लागि खेलको 6 मिनेटमा विदेशी खेलाडी रिचर्डले गोल गरे, जसले नै निर्णायक भूमिका निभाएका छन्। उनले म्यान अफ the म्याचको अवार्ड प्राप्त गरेका छन्। प्रतियोगिताको 12 र 13औं संस्करणका विजेता सगरमाथा युथ क्लब र माघ 26 गते धरानमा भएको 25औं बुढासुबा गोल्ड कपका विजेता एनआरटी बीचको खेल अत्यन्तै प्रतिस्पर्धात्मक रहेको थियो। एनआरटीका खेलाडीबीच तालमेल भए पनि गोल गर्ने अवसर भने मिलेन, जसले गर्दा उनीहरूको हार सुनिश्चित भयो। प्रतियोगिताको सोमबारको दोस्रो क्वार्टर फाइनल खेल झापा 11 फुटबल क्लब र मच्छिन्द्र फुटबल क्लब काठमाडौँ बीच हुनेछ। फागुन 10 गतेसम्म चल्ने गोल्ड कपको विजेतालाई नगद 10 लाख र उपविजेतालाई 5 लाख रुपैयाँ प्रदान गरिनेछ।